मान्य सदस्यहरू, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 र सो उपर प्राप्त संशोधनहरूमाथिको दफावार छलफलमा बोल्ने अन्य मान्य सदस्यहरूलाई समय दिन्छु। अब मान्य गृहमन्त्री श्री जनार्दन शर्मालाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी विधेयक 2074 माथिको संशोधन प्रस्तावहरू र मान्य सदस्यहरूले राख्नुभएका विषयहरूको सन्दर्भमा म सरकारको तर्फबाट आफ्नो विषयवस्तु राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीवज्यान र सार्वजनिक निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 यस सम्मानित व्यवस्थापिका संसद समक्ष प्रस्तुत गरिएको कुरा मान्य सदस्यहरूलाई विदितै छ। यो हाम्रो लागि धेरै महत्त्वपूर्ण विधेयक छ। हामी जोखिमयुक्त एउटा ठाउँमा अवस्थित छौँ र एकपछि अर्को जोखिमको सामना गर्दै गइरहेको अवस्था पनि हो। हामीलाई यो ऐनको अभावमा कामहरू गर्न धेरै समस्याहरू भएको कुरा हामी सबैले महसुस पनि गरेका छौँ र यो विधेयकको आजको छलफल र यसले आफ्नो प्रक्रिया पुरा गरी पास भएको खण्डमा यसले महत्त्वपूर्ण एउटा उपलब्धि हुनेछ। प्रस्तुत विधेयक उप विभिन्न मान्यज्यूहरूबाट संशोधन प्रस्ताव पेश भएको छ। सर्वप्रथम म संशोधन प्रस्ताव पेश गर्नुहुने सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले पेश गर्नुभएको सकारात्मक संशोधनले यस विधेयकलाई थप परिमार्जित र परिष्कृत गर्न पूर्ण सहयोग पुगेको एउटा मलाई विश्वास लागेको छ। र यहाँ केही विषयहरू उठेका छन्। उठेका विषयहरूसँग सम्बन्धित केही कुराहरू म पहिले राखेर अनि मुख्य कुरा यो प्राकृतिक र गैर प्राकृतिक विपदहरूको कुराहरू यहाँ स्पष्ट गरिएकै छ। हामीले यो विपद हाम्रो आफ्नो देशभित्र आइपर्ने प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूको सन्दर्भमा नै हामीले विधेयक तयार गर्न गइरहेका छौँ। त्यसकारणले अब यो विधेयकलाई हामीले त्यो दायराभन्दा बाहिर लग्न आवश्यक छैन। त्यो हाम्रो यो विधेयकको उद्देश्य पनि होइन। अब अन्य विषयहरू, विपद केलाई भन्ने विपदको परिभाषा हामीले स्पष्ट रूपमा यसमा गरेका छौँ। त्यो परिभाषाभित्रैका विपदहरूको कुरा हामीले गर्न सक्छौँ, त्योभन्दा बाहिरको हामी गर्न सक्दैनौँ। केही अन्य विषयहरू पनि उठेका छन्। नामसँग सम्बन्धित विषयहरू, कस्तो संरचना बनाउने भन्ने विषयहरू, स्थानीय तहको अधिकारको विषयहरू, फर्स्ट रेस्पोन्समा सबै सुरक्षा निकायहरू हुनुपर्ने कुराहरू, यी विषयहरू महत्त्वपूर्ण विषयहरू छन्। त यी विषयहरूको सन्दर्भमा विशेष गरी विधेयकको दफा 3 मा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदमा विभिन्न मन्त्रालयका मन्त्रीहरू सदस्य रहने प्रस्ताव गरिएकोमा सङ्घीय सरकारका सरकारवाला मन्त्रीहरू रहने र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहने व्यवस्था गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुराहरू छ र त्यसरी गर्दाखेरि अहिले हामीलाई यो विधेयकलाई अगाडि बढाउन अझ मद्दत पुग्ने मैले बुझेको छु। त्यसैगरी विधेयकको दफा 4 मा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सम्बन्धी व्यवस्थामा सो परिषदको बैठकको कुरा पनि उठेको छ। यहाँ मानिसहरूले बैठक भएन भनेर वर्षको कम्तीमा 2 पटक बस्ने प्रावधान राख्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु माननीय सदस्यले उठाउनु भएको कुरालाई। त्यसैगरी विधेयकको दफा 6 मा रहेको कार्यकारी समितिमा विभिन्न मन्त्रालयका सचिवहरू सदस्य रहने प्रस्ताव गरिएकोमा सङ्घीय मन्त्रालयका सरकारवाला मन्त्रालयहरूका सबै सदस्यहरू रहने व्यवस्था गर्दाखेरि उपयुक्त हुने देखिएको छ। किनभने सङ्घीय सरकारका मन्त्रालयहरूको नाम किटान हुन अझै बाँकी रहेको सन्दर्भमा यो उपयुक्त हुने मैले लागेर यो कुरा मैले प्रस्तुत गरेको छु। त्यसैगरी विधेयकको दफा 8 को 6 मा रहेको कार्यकारी समितिको काम कर्तव्य र अधिकारमा विद्यालय स्तरदेखि उच्च स्तरसम्मको शैक्षिक पाठ्यक्रम विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्न लगाउने भन्ने विषय पनि महत्त्वपूर्ण विषय छ। किनकि विपदको एउटा सङ्कट भएको देशमा हुँदाखेरि त्यो सम्बन्धी शिक्षा नहुँदा पनि समस्या हुने हुन्छ र स्थानीय तह मात्रै, आधारभूत तह मात्रै नभएर उच्च स्तरमा उच्च शिक्षासम्म पनि यो कुरा भयो भने हामीलाई यसले अझ थप मद्दत पुर्याउँछ। त्यसैगरी विधेयकको दफा 10 मा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन केन्द्र प्रस्ताव गरिएकोमा सोको सट्टा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण केन्द्रलाई प्राधिकरणको रूपमा त्यसलाई राखी सोही संरचना बमोजिम हुने गरी आवश्यक व्यवस्था गर्ने कुरा म राख्न चाहन्छु। त्यसो भयो भने त्यसको अधिकार पनि अझ बलियो हुने र त्यसले विपद पछिका पुनर्निर्माण लगायतका कामहरूलाई व्यवस्थित गर्ने। अहिले हाम्रो काम खप्टिँदै गएको छ। भूकम्प आयो, भूकम्पको बोझ हामीले गर्न नसक्दै फेरि बाढी आयो, त्यसपछि फेरि अर्को कुरा आउँछ, थपिँदै गइरहेको अवस्था छ, प्रभावकारी कामहरू हुन सकिरहेको अवस्था छैन। र त्यसरी अधिकार सम्पन्न एउटा प्राधिकरण को कुरा त्यहाँ हामीले त्यसमा राखेका छौँ। र त्यसो भयो भने हामी सोही अनुसारको संरचना त्यहाँ बनेर त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने कुरालाई मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा कस्तो व्यक्ति हुनुपर्दछ त भन्ने सन्दर्भमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको, सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव भएको व्यक्तिलाई नेपाल सरकारले कार्यकारी प्रमुख तोक्न सक्नेछ भन्ने कुरा राख्दा अझ प्रष्ट र त्यससित अनुभवी मान्छेले मात्रै त्यसमा आएर नेतृत्व गर्न सक्ने सम्भावना अझ रहने कुरा। त्यसैगरी जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यहाँ केही विषयहरू उठेका छन् र ती विषयहरूको सन्दर्भमा पनि त्यसमा पनि तोकिए बमोजिम हुने गरियो भने प्रदेशमा पनि तोकिए बमोजिम र यसमा पनि तोकिए बमोजिम गरियो भने र स्थानीय तहको पनि त्यहाँ व्यवस्था गरिएको छ। त्यसैगरी सुरक्षा अङ्गका सबै प्रतिनिधिहरू फर्स्ट रेस्पोन्सको रूपमा नेपाली सेना मात्र होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसपछि अनुसन्धान विभाग लगायतका सुरक्षा अङ्गका सबै प्रतिनिधिहरू रहनुपर्ने व्यवस्था गर्दा अझ त्यसले अझ राम्रो हुने कुरा पनि म यहाँ स्पष्ट रूपमा राख्न चाहन्छु। त्यसैगरी प्रस्तुत विधेयकमा संविधान तथा प्रचलित कानुनी प्रावधानसँग तादाम्यता मिलाउने गरी विभिन्न प्रावधानहरू प्रस्ताव गरिएकोले अन्य संशोधन यहाँ सोअनुसार यहाँ प्रस्ताव गरिनेछ। अन्य संशोधनहरू फिर्ता लिई प्रस्तुत विधेयक पारित गर्नमा मान्य सदस्यहरूको सहयोग र मद्दत हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।